हामी अगाडि बढेको है त।
गाड देख्यो नि तपाईँहरूले फेरि गाड दोकानमा बसिरहेको थियो गाड होइन, उसले याद गरेर मलाई देख्यो गरेर नि त कोही थिएन होइन।
अँ देखेको थियो नि। हजुर। अँ
तर त्यहाँ दैलो खोल्दैछ, यिनीहरू पस्नु पाएन त, कोही पसेन, त्यहाँ घुमिरहेको थियो त मान्छे।
अँ अँ हामी त कसैले सोधपुछ पनि गरेन, सिधै भित्र छिर्यौँ।
गर्दैन नि नेपालीहरूलाई, त्यस्तो छैन यहाँ।
हजुर।
यहीँ गरिदिउँ ल, साह्रो पऱ्यो कि।
अँ वासरुम गरौँ हो,
मलाई पनि साह्रो पर्छ।
आम्मामा
ठिक ठिक। Bro, if you are married divorce speedily. Slogan चाहिँ हो कि राइट। यहाँ मलाई वेस्ट बङ्गालको स्लोगन चाहिँ एकदम इपिक लाग्छ।
हाम्रो त उयो हो नि त जाने त नेपाल घुम्ने कता घुम्ने, उयो त ड्राइभरहरू
ए
ए उसैलाई सधैँ
डाइरेक्ट कन्ट्र्याक्ट गरेर गर्दा हुन्छ नि त। अब हामीलाई
ए उहाँ के अरे प्यान्टिङमा रिसिभ गर्छ नि त।
गुर्खा ल्याउनु त।
मिठो गाउनु भयो त्यो गीत चाहिँ। ल हामी फाइनल्ली होटल एप्पल स्टोन पनि आइपुग्यो। अघि हामी जहाँ अघि एप्पलको दृश्यहरू देखेको थियौँ, हामी अझै डाउन हुँदैछौँ र रातिको कुराकानी गरिरहेछौँ हामी हिँड्ने क्रममा चाहिँ। अब भिनाजुले हिजो मिठो गीत गाउनुभएको थियो कि, अहिले गाउनुहुन्छ कि उहाँ पुगेर गाउनुहुन्छ?
अहिले
मन छ त? ल गीत गाउनुहुन्छ होइन, रिल बनाएर पनि हाल्छु र लङ पनि हाल्छु है त म।
त्यो भ्यू पोइन्टमा क्या
झर्ना चाहिँ यहाँ यति छ कि नि, स्टेप स्टेपमा झर्ना भन्दा पनि फरक पर्दैन है। र अघि चाहिँ उता बिन्दुतिर, बिन्दु साइडतिर चाहिँ पानी परिरहेको थियो होइन अघि झरी, यता चाहिँ छैन रहेछ। हामी चाहिँ भ्यू पोइन्ट जाँदैछौँ होइन फेरि।
आसामबाट आएको, अहिले गाडी गयो आसाम गयो
ए आसामबाट गएर आएको यो गाडी घुमेर आएको होला नि होइन पुरा घुम्न।
घुम्नु गएको हो।
बिन्दु गएको हौ,
ए स्टेप स्टेपमा यहाँ झर्ना छ यस्तो। यो सबै यो चाहिँ हुन्छ नि, अब मेन भनेको त्यो अगाडिको खोला होइन, सानो जस्तो देखिन्छ, तल गएर चाहिँ ठुलो कसरी भएछ भन्दाखेरि चाहिँ लेफ्ट राइटको डाँडा छ नि, इन्डियाको डाँडा र उता भुटानको डाँडाको हुन्छ नि
झोडा झोडा मिलेर सबै पानीहरू आउँछ।
झर्नाहरू। अब यस्तो सानो सानो के भन्छ त्यसलाई, झर्ना नि अर्को के भन्छ खोल्सा
खोल्सा खोल्सी
खोल्छ खोल्छ भन्छ
खोल्ची मिसिएर चाहिँ ठुलो भएको छ यो जलढाकाको खोला चाहिँ। अनि यो खोला चाहिँ तल गएर चाहिँ हाम्रो डिस्ट्रिक्ट के भन्छ अरे इन्डियाको जलपाइगुडीमा गएर मिसिन्छ।
जलपाइगुडी
त्यता चाहिँ कहाँ कुन खोलामा मिसिन्छ? जलपाइगुडी खोला नै टिस्टामा जान्छ।
टिस्टा
ठाउँमा जान्छ नि।
अच्छा, त्यही त बुबाले हिजो मलाई कमेन्ट गर्दै हुनुहुन्थ्यो, यो त टिस्टा हो भनेर। होइन त, यो त जलढाका हो भनेर मैले भनेको थिएँ कि बुबालाई, मेरो बुबालाई। बुबा बस्नुभएको थियो नि पहिला कलकत्ता।
अहिले यहाँ बिन्दुबाट सानो देखेँ नि, तल गएँ होइन तपाईँहरू तल, अहिले तल हाम्रो पिकनिक स्पट जान्छ नि, त्यतिखेर यति ठुलो छ त्यहाँ
हजुर हजुर। अँ
सब ठुलो त्यहाँ भेट्छ।
पानी, त्यहाँनिर भेट्छ अहिले पानी हेभी ठुलो छ।
आम्बो,
कति भएको लफडा पानी मेसिन, दुईवटा मेसिन, दुई ठाउँ मेसिन चलाएर पानी उनीहरू घर छोड निस्केको छ बाहिर खोलामा।
त्यहाँनिर चाहिँ
ए हुन्छ ल, हामी जान्छौँ खै त ल।
त्यो पनि देखाइन्छ अहिले क्या।
घुम्नु त निस्क्यो, घुम्दै घुम्दै घुम्दै
अँ पऱ्यो नि, ठिक छ त।
घुम्ने हो घुम्ने हो। यहाँ चाहिँ रह्यो भने नहोस् क्या फेरि होइन।
अँ मजाले।
जे बेला त्यसले टेन्सन गर्नु रहेछ हौ।
अँ
जे त भिडियो हालिदिएपछि त
गएको भए चाहिँ हामी घर पुग्थ्यौँ। हामी यो अझै मासतिर आयो अपोजिट साइडबाट। अच्छा
होइन। तलको भ्यू पोइन्ट पुग्दाखेरि पानी घट्ने रहेछ हौ है, घट्छ।
झर्ने रहेछ
तर त्यहाँ पिसफुल जग्गा छ, हेभी मनपर्छ, हेभी मनपर्छ, शान्ति हो।
पिसफुल हो।
त्यहाँ टुरिस्टहरू पनि त्यस्तो जाँदैन, बङ्गालीहरू नि हो।
अह ए
जो जान्नेहरूले चाहिँ लान्छ, लिएर जान्छ, तर नजान्नेहरू त जाने कुरै आउँदैन।
ए
हामी चाहिँ अब जतिजना टुरिस्ट आउँछ नि त्यो जग्गामा चाहिँ लान्छ लान्छ, किनभने त्यो जग्गामा चाहिँ के हो, आफ्नो जग्गालाई अब सबभन्दा प्रमोट गर्नु पऱ्यो होइन, सबभन्दा देखाउनु सबभन्दा ठुलो कुरो हामीलाई हो नि त होइन।
हजुर हजुर लानुहुन्छ। ए एकदम प्रमोट गर्नु पऱ्यो नि त, एकदम पऱ्यो पऱ्यो, एकदम एकदम
भोलिको दिनमा चाहिँ त्यो मान्छे पनि फेरि दोबारा चाहिँ आओस् भन्ने हुन्छ नि त।
पऱ्यो, आउनु परोस् कि।
जिम्मेवार छ नि त,
अँ अब
हजुर, उँधोको ड्राइभरहरूले चाहिँ के गर्छ भन्दाखेरि
जिम्मेवार बन्नु गर्नुपर्छ क्या।
अँ
अब उनीहरूले अब मेन मेन जग्गा देखाइदिन्छ, स्पिड लान्छ स्पिड ल्याउँछ होइन।
अँ
तर हामीले चाहिँ अझै खोजी खोजी जग्गा देखाउँछ नि त।
अँ दामी हो।
हामीले अझै कति जग्गा राम्रो छ तल पिकनिक स्पटहरू हेर्नु, अब हाम्रो तल झोलुङ होइन, त्यो जग्गामा म लान्छु लान्छु, दलगाउँ भ्यू पोइन्ट लान्छु लान्छु हो, त्यस्तो हुन्छ नि।
हजुर अँ अँ अँ
राम्रो जग्गा हो नि त दुइटा पोइन्ट चाहिँ। त्यो बिन्दुहरू भन्दा नि दलगाउँ भ्यू पोइन्ट र तर पिकनिक स्पट चाहिँ राम्रो लाग्छ क्या हो, हेभी मजा लाग्छ है।
ए
हर्दा झन् पिकनिक स्पट त तल।
ए यो चाहिँ बोर्डर रहेछ उयसको प्यारेन्टको।
होइन प्यानमा बिओबी एसएसबी क्याम्प।
यो चाहिँ एसएसबी क्याम्प, यो चाहिँ सीमा सशस्त्र बल क्या हो तपाईँ, यो चाहिँ आर्मी जस्तै हो यिनीहरू चाहिँ क्या हो।
ए ए अँ
यो चाहिँ आर्मी सेम,
पाइन्छ यहाँ बस्ने चेक गर्छ नि
अँ ए
सेम यिनीहरू हो। यो चाहिँ भुटान र नेपाल बोर्डरमा चाहिँ राखेको छ नि त
अँ
धेरै।
उयो इन्डियाले क्या हो। पहिला त थिएन यिनीहरू नि होइन,
ए
त्यही त आसामको बोर्डर र भुटानमा पनि यही छ।
अब यिनीहरू यही छ एसएसबी नै छ।
ए एसएसबी अँ
आस
अलिक साउदर्न बेला त टोटो रहेछ हौ बोर्डरमा।
नभए आइटिबिपीहरू पनि राखेको थियो काहीँ काहीँ चाहिँ, अहिले चाहिँ त्यो उठायो तिनीहरूलाई।
उठाएर चाहिँ आइटिबिपी अहिले बोर्डरमा हालिदिएको छ, इन्टरनेसनल बोर्डरमा। तर यिनीहरूलाई
आइटिटिपी भनेको चाहिँ
इन्डियन टिबेट बोर्डर पुलिस
ए इन्डियन टिभी
योभन्दा आइटिबिपी ठुलो हो नि अझै।
ठुलो हो।
ठुलो हो
ए
त्यो त, पछि रिकमेन्ड भएको नि त, नभए यो प्राइभेट थियो नि त।
यो त पहिला खालि गाउँघरमा के को हेर्नु मात्रै थियो एक दुईजना होइन, अहिले त
एसएसबी
हजुर अँ
हेभी भइदियो यो त अहिले।
प्राइभेट थियो नि त, पछाडि गभर्मेन्ट भएर दिएको हो नि त।
ए प्राइभेटबाट गभर्मेन्ट भएको। ए बाफ्रे खतरा राम्रो गरेछ नि त भनेपछि फोर्स बेसी है।
इन्डियामा चाहिँ फोर्सै बेसी हो नि त हौ।
चाहिन्छ पनि नि त, चाहिन्छ पनि।
आमामामा 70% त अब इन्डियामा जति पैसा उयो हुन्छ 70% त
अँ
डिफेन्समा दिनुपर्छ।
डिफेन्समै हाल्नुपर्छ, डिफेन्समै इन्डियाको चाहिँ त्यो छ नि त।
डिफेन्समै युज भयो है। अनि इन्डियाको अर्थतन्त्र आम्बो
ल्यान्ड पनि फटमा आउँछ
हो
अँ
डिफेन्सको,
ल्यान्ड पनि त हेभी छ डिफेन्सको ल्यान्ड जुन चाहिँ छ नि, जग्गा
अँ
रेलवे अनि डिफेन्सको छ नि।
जग्गा ल्यान्ड हो।
फर्स्ट त बकबोट आएको छ नि अहिले त, साला त्यही भएर त उडाउनुपर्छ भन्ने त्यसो होइन त।
पावरफुल भएछ नि इन्डिया नि।
इन्डिया त अहिले एकदमै अब जब मोदी आयो नि हेभी राम्रो भयो नि,
अँ मोदी आएपछि त चेन्ज गर्यो नि।
इन्डिया चेन्ज बनाइदियो नि, इन्डियालाई कहाँ पुऱ्याइदियो अहिले। अन्त पहिला त केही थिएन।
सक्षम लिडर चाहिन्छ कि लिड गर्ने क्षमता छ उसँग। बाफ्रे।
लिडर यस्तो चाहियो कस्तो भन्दाखेरि परिवार हेर्नु भएन क्या होइन।
हो परिवार
अब उसको भाइ एउटा यो के भन्छ त्यो क्यान्टिन चलाउँछ त्यो रासिनको, यो अर्को सेक्युरिटी गर्छ, कोही अटो चलाउँछ, ऊ त चिया यो पनि त्यस्तै हो, बहिनी चिया बेच्छ उहाँ मन्दिरको छेउमा, त्यस्तो हो नि त नि।
दिदीकै बहिनीले चिया दोकान कि के थाप्छ, चिया बेच्छ अन्त।
अनि
अनि हाम्रो क्या नेपालमा यहाँ पहिलाको त अब म मिनिस्टर भयो भने मेरो भाइ भतिजा नाता नातिनी भान्जे ज्वाइँ हो सबै मिनिस्टर साला, अनि के गर्नु अनि
होइन नेपालले चाहिँ अब यो युट्युबतिर त अब पार्टी विषय लिएर आएन होइन, तर नेपालमा चाहिँ मेन चाहिँ मन्त्रीहरूले डुबायो नि।
अँ
तर नेपाललाई बेचेर बेचेर खाइसकिसक्यो हो
सकिएको नि, नेपाल त सकियो नि,
सक्यो नि
क्या
नेपाल त सकियो।
सक्यो सक्यो।
भन्नु चाहिँ म त ग्यारेन्टी दिन्छु यो चाहिँ।
कर्म गरेनन् के उनीहरूको त अब दायित्व हो नि त लिडर बनेपछि त कर्म मात्र गर्ने हो छैन।
हो अब यो जुन चाहिँ अब नेपालमा चाहिँ प्रधानमन्त्री भनेको चाहिँ कस्तो आउनुपर्छ भन्दाखेरि चाहिँ बालेन शाह जस्तो आउनुपर्छ कि त रवि लामिछाने जस्तो आउनुपर्छ प्रधानमन्त्री भनेको चाहिँ।
एकदम एकदम। अनि
म चाहिँ यति चाहिँ भनिदिन्छु क्या हो।
हजुर
सही कुरा हो एकदम।
हो क्या भन्नु चाहिँ यति साह्रो
एकदम एकदम।
भिजन उनीहरू राम्रो छ नि,
आहा उनी
उनीहरूलाई चाहिँ तर अगाडि बढ्नु दिँदैन नि त, हो क्या भन्नुहोस् त।
कहाँ दिन्छ मारिहाल्छ,
आमामा बढ्नु खोज्छ तर उनीहरूलाई रातारात के केस दिएर कता कता छुपाइदिइहाल्छ।
अनि
अब नेपाललाई चाहिँ मेन यिनीहरूले चाहिँ अब सोचेको थियो नि त, हो क्या भन्नु चाहिँ।
अँ एकदम।
उयसको के अरे त सुबेदार युएसमा आर्मी, युएस आर्मीको
सुबेदार
युएस आर्मीको आम्बो युएसमै छन् अहिले पनि।
यो चाहिँ उहाँ छोराहरू छ, बाउहरू त छैन खस्यो,
ऊ रिटायर भएर
आम्बो
छोराहरू उहीँ छ, छोराहरू उहाँ ब्रिटिस आर्मी नै हो नि छोराहरू।
युएस आर्मी ए
हिजो तोदे रोड गयो भयो भाइ,
यो चाहिँ तोदे रोड हो।
तोदे।
हामीले झोलुङपट्टि अब दलगाउँ लागेन।
यो हामी तोदे रोडतिर जाँदैन, हामी यता झोलुङतिर गयो। तर मलाई चाहिँ बोली चाहिँ मिठो लाग्छ फेरि दाजु यताको हुन्छ नि।
ल धान खेती पनि रहेछ यहाँ, ए धान यहाँ हेर्नु, धानको खेती पनि रहेछ
यहाँ चाहिँ धान
धेरै धेरै
धेरै छ नि मामा यहाँ त, आमा ड्याम्मै धान हो।
आम्बो राम्रो ठाउँ रहेछ त यहाँ त। यति त घुम्न लायकको यहाँ आएर धान खेती गर्नलाई चाहिँ हुने रहेछ यता
हेभी जग्गा,
दामी दामी।
गाउँघरको मान्छेले।
यो जग्गा त
दामी
अनि दामी ठाउँ रहेछ नि।
हेभी राम्रो छ। धान मात्रै पाउँछ,
यति एरिया होला होइन?
ओए भने
धान मात्रै पाउनुहुन्छ यहाँनिर। यो जग्गा चाहिँ पाहाडमा चाहिँ यति साह्रो देख्नु पाउँछ
हजुर
ऊ धान आयो धान।
होइन। ए हेर्नुहोस् हेर्नुहोस्,
देख्ने एरिया भनेको यति नै होला धान।
अझै छ तलसम्म छ हो, हेभी मजा छ। यो जग्गा चाहिँ बसेको जग्गा छ क्या हो।
बसेको
अँ मैले अलैँची
अदुवा, ऊ अदुवा हेर्नु
आमामा
आम्बो धुँदैछन् है। घरनिरबाटै कुलो बगिरहेछ मजाले। आहा
बस्नु त यस्तै हो क्या, अलिक बाँचिन्छ यार।
अनि बाँचिन्छ नि
यो पारी छ गाउँ, यो मुनि त ठुलो खोल्सा छ नि त होइन?
यो मुनि। अँ
अँ खोला छ नि त, खरे खोला भन्छ यो मुनि चाहिँ होइन। अहिले म
हजुर हजुर
अहिले भेट्छ त्यो।
त्यो खोला तल भेट्छु।
भेट्छ। ए
पारिपट्टि अझै अलग्गै गाउँ छ धौले भन्ने, घरहरू देख्दैछु, घरहरू कता कता देख्छ होइन।
धौले गाउँ छ। ए उहाँ देखिरहेको रहेछ।
ए आज काम रहेछ यहाँ।
कहाँको?
अस्ति मऱ्यो क्या एक्सिडेन्ट भएर बाइकमा
ए अँ
ए ए ए ए कहीँ यतै एक्सिडेन्ट भएको?
उयो तलतिर
ऊ अहिले जाँदैछ हामी मामा कि ऊ जग्गा, ऊ त्यो जग्गा जाँदैछ हामी।
ऊ माथि जाँदा हामी माथि
उहाँ जाँदैछौ?
अँ त्यो देख्छ पनि अहिले तलबाट हेब्बी दामी छ।
ए यहाँ माथि
ऊ मामा त्यो डाँडा जान्छ हामी, त्यो डाँडा सिधा छ नि
आयो।
त्यो माथिको डाँडा।
त्यो सिधा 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 झरेर तल एउटा भ्यू पोइन्ट छ, त्यहाँ देख्छ घर पनि अहिले अलिअलि देख्दैछ कि अहिले म देखाइदिन्छु।
अँ
त्यो सबै गाडी कुद्छ त्यो अहिले हेर्दा त्यस्तो छ कि त्यो गाडी अप्ठ्यारो बाटो छ, त्यो जग्गा लानुपर्छ।
ए हजुर हामी
ऊ रङ्गु
धान हेर, धान धान
रङ्गो थियो भने
ऊ रङ्गु हेर्नु है पारिपट्टि ऊ
धानदेखि होइन
रङ्गो भन्छ धान त यति एरियामा धान होइन फाट रहेछ मजाको।
त्यो के अरे पूर्णे मामा के अरे बिहान पूर्णे होइन बिहान भन्दै थियो नि आएर गएको भनेको दसैँ दसैँ छ भने क्या हो
आहा
ए पुष्पे त्यहाँ हो दिदी।
पुष्प। अँ
ए
उता त डाँडा रहेछ त माथि। आहा कुहिरो लागिरहेछ। ल अगाडि बढ्दैछौँ है त। अब ओह्रालो जानु पर्यो हामी फेरि नि उकालो।
एकदम ओह्रालो ओह्रालो गएर त्यहाँदेखि उकालो हेब्बी मजा आउँछ।
ए
यो खोले दाई भनेर फेस्टिभल हुन्छ,
होले होले दाई,
खोले खोले
खोले खोले दाई, खोले दाई
खोले दाई, ए
खास गरी खले दाइ हो कि खोले दाइ भएको
फेस्टिभल हुन्छ।
खले दाई कस्तो फेस्टिभल हुन्छ नि?
मतलब त्यहाँ अब कस्तो मतलब अब नेपालीको जुन चाहिँ प्रोग्राम अब जस्तो अब कल्चरहरू कहाँ कहाँबाट आइदिन्छ क्या।
प्रोग्राम मणिपुर आसाम मेघालयबाट आउँछ।
हो र?
हामी जानुपर्ने चाहिँ ऊ माथि भ्यू पोइन्ट हल्का देख्छ
आम्बो उहाँ उयो सेतो सेतो देखिरहेछ नि त्यहाँ हो?
त्यहाँनिर, ऊ हल्का निलो निलो देख्दैछ नि, रातो त्यहाँ त्यो सेतो पनि देख्दैछ।
आम्बो अँ देख्यो देख्यो। हजुर अँ हले गाउँ, हले के अरे खोले दाई, सरी खोले दाई।
त्यहाँ खोले खोले दाई, खोले दाई हेभी फुल।
दिदी कुन महिनामा हुन्छ त्यो फेस्ट?
यो चाहिँ डिसम्बर 13 दिनको लिएर 13, 14, 15 तारिकसम्म हुन्छ, 3 दिन हुन्छ।
3 दिन हुन्छ।
कस्तो उयो हुने हो त्यहाँ हुन चाहिँ?
त्यसपछि अब नेपालीको एकदम मतलब कल्चर, नेपालीको कल्चर जस्तो अब नेपालीले कस्तो लुगा लाउने, खानपिन कस्तो गर्छ होइन, कुन चाहिँ जातले कुन चाहिँ चिज खान्छ, त्यो अब सबै हेभी बुझाइदिएको छ कि हेभी राम्रो
कल्चर, नेपालीहरूको कल्चर। ए हजुर ए राम्रो
त्यो
छ सर।
दामी रहेछ।
रङ्गु दाइ त्यही रङ्गु है ऊ।
यो चाहिँ प्यारेन्टार भन्छ नि यो एरियालाई चाहिँ, यो एरियालाई चाहिँ
प्यारेन्टार भन्छ। ए यो सेरोफेरोलाई चाहिँ प्यारेन्टार
झन्डाका प्यारेन्ट, जलुङ प्यारेन्टार।
अब पुरै डाउन छ अब आम्मा डाउन।
झोलुङ। अब डाउन जानु पर्यो है हामी। बाफ्रे कुखुरा हेर्नु न, यी एनिमेसन सिरिज हेरेको जस्तो फिल भइरहेछ मलाई।
13 दिनको लिएर 13, 14, 15 तारिक होइन त,
अँ
13, 14, 15 3 दिन हुन्छ।
13, 14, 15 3 दिनको फेस्टिभल हुन्छ। हेभी मजा आउँछ भाइ।
3 दिनको ल ठिक छ नि, मिल्यो भने म आउँछु।
हेभी मजा
मिलाएर नै आउनु न, कुन जातको
होइन
अँ आउँछु म।
कुन कल्चर हुन्छ होइन,
कति त
अँ
त्यो
नजाओस् भनेर हो क्या यो टर्निङ।
यो चाहिँ
बनाउने नै यस्तो
अनि घरमा हाने रहेछ नि त टर्निङ त, हाइट रनिङ रहेछ त हाइटको है।
टर्निङ के टर्निङ छ
उता रातो देखेको होटेल हो कि के हो त्यो?
भुटानको होटेल। ए हस्पिटल
यो चाहिँ हस्पिटल
ए हस्पिटल पो हो। ए
अहिले देख्छ मान्छे ढङ्ग देख्छ त्यो
हिजो हामीले देखिरहेको थियो।
क्लियर भइदिरहेको छ, दामी देख्छ ऊ माथिबाट अहिले, ऊ
मान्छे नि देख्छ त्यहाँ।
अँ माथिबाट हेर्नुपर्छ गएर म बबाल।
माथि डाँडा
मोमो कस्तो मिठो नि, त्यो मसलाहरू नभएर हो क्या
अँ म अझै अनि
सिम्पल सिम्पल हो।
मिठो भएको।
त्यस्तो खानु चाहिँ तपाईँलाई डाइजेस्ट हुन्छ क्या हो क्या भन्नुहोस् है, त्यो चाहिँ एकदम तपाईँलाई अब केही एफेक्ट गर्दैन क्या शरीरलाई।
डाइजेस्ट हुन्छ नि एकदम परेन नि। अँ
अब कतिजनाले त्यो मिठोको लागि चाहिँ हर किसिम हालेको हुन्छ क्या हो क्या भन्नुहोस् त।
अँ अँ
त्यो बेला यहीँ मरेको होइन यहीँ
उयो झऱ्यो, यहाँबाट झरेको गाडी हो, यहाँ टक्कै मरेको।
यहाँबाट झरेको
ए माथिबाट झरेको?
यहीँबाट यहीँ छु, यहाँ बाटो छ नि अहिले घुमेको, त्यहाँबाट यहाँ झरेको।
अँ ए बाइक कि
राति हो, पुरा माल खाएको होइन गाडी, सवारी गाडी।
सवारी सवारी
ए त्यो साढे 1को घटना हो त्यो बेसी मालै हो यसको।
स्पोर्ट डेट?
त्यहाँ मान्छेहरू यति साह्रो भिड हुन्छ यहाँनिर।
यो झोलुङ होइन?
पछि साइड लाउनु ल,
साइड लाउनु,
भने
पछि सानो
आहा कस्तो दामी रहेछ त झोलुङ
यो चाहिँ झोलुङ ग्राउन्ड हो कि,
यहाँ यो फुटबल हुन्छ।
ग्राउन्ड।
भिड हुन्छ।
ए यो चाहिँ झोलुङ टाउन होइन यो?
झोलुङ टाउन मतलब ग्राउन्ड चाहिँ त्यो हो, टाउन चाहिँ यता छ यता अहिले।
ए टाउन चाहिँ यता पऱ्यो, अहिले देखिन्छ हामी टाढा। स्कुल हो कि यो तलको के हायर सेकेन्डरी स्कुल हो यो चाहिँ ब्रिटिसकै टाइममा बनेको स्कुलहरू सब अलमोस्ट
स्कुल त ब्रिटिस होइन, बाटो चाहिँ ब्रिटिसको टाइम बनाएको यो।
होइन हो र? बाटो चाहिँ ए हजुर
त्यो अघि त्यो सिउडको देखेन रेखा रेखा, त्यो जेसीबीले तोड्न त्यतिकै राखेको, उहिले काम गरेको क्या।
ए ब्रिटिसले नै गरेको हो?
पहिला यो प्रोजेक्ट खोल्दा यो बाटो थियो नि त, प्रोजेक्ट खोल्दाखेरि उताको बाटो थिएन नि त।
अँ यो स्कुल पनि ब्रिटिसले नै गरिदिएको हो त होइन?
होइन, यो त हाम्रो जिटिएले गरेको।
जिटिएले? ए जलढाका रहेछ नि, जलढाका स्कुल। ए अच्छा अच्छा अच्छा। यो चाहिँ झोलुङ मार्केट, मेन मार्केट।
यो सबै
ए यो देखेको चाहिँ झोलुङको मेन मार्केटमा हामी आइसकेको छौँ।
भुटानबाट को को आउनु भएको थियो पहिला जमानामा
भुटानबाट चाहिँ को को आउनुभएको थियो झोलुङ बजारमा होइन, किनमेल गर्नलाई, घुमफिर गर्नलाई भुटानबाट को को आउनुभएको थियो सानोमा ठुलो हुँदा होइन?
झोलुङ बजार गर्नु?
कोही हुनुहुन्छ भने कमेन्ट गर्नु र साथीहरूलाई सेयर पनि गर्नु है। भिडियो मजाको आउँछ, मजाको। भुटानको बोर्डरमै छु त भिडियो त आइहाल्छ मजाको। मान्छे पनि फेरि यहाँका होइन एकदम मजाका मजाका। अब दार्जिलिङतिर, अनि त्यता सिक्किमतिर, यो गान्तोकतिर, अनि यता कालिम्पोङतिर म घुमेँ होइन, सबैतिर मजा आयो के।
यो मार्केट हो उता चाहिँ अहिले पछाडि देखाउँछ।
यो चाहिँ मार्केट है।
अहिले उताबाट आउँछ नि हामी मार्केटबाट आउँछ।
हिजो हामी गाडीबाट आउने यो बाटो आएको नि त होइन?
ए
यो बाटो हो
हो
कुनबाट आएको?
त्यो होइन?
कहिले होइन नि, त यहाँबाट आएको हिजो।
ए होइन त,
यो बाटो चाहिँ हो। ए
अहिले आउँदा हामी उताबाट आउँछ नि फेरि घुमेर।
ए
अच्छा ल, हामी झोलुङ बजार छोड्यौँ है।
छोरे बजार कहाँ त्यो सिक्किममा हो नि त्यो
त्यो त मल्लीमा हो।
वा यस्तो बाटो चाहिँ बबाल लाग्ने क्या मलाई त है।
मल्लीमा।
ए
दुईवटा खोला जोजन भएको छ,
ए यहाँ चाहिँ
यो कुन कुन खोला हो त?
एउटा यो
एउटा झोलुङ खोला हो, एउटा खरे खोला हो।
यता खरे खोला, यता चाहिँ झोलुङ खोला।
यहाँबाट भिडियो लिनु नि, यहाँबाट उ त्यो कि ल, यहाँबाट दामी देख्छ।
अँ हुन्छ हुन्छ ल देखाउनु न होइन।
हर्जाले बुझाइदिन्छ नि त्यहाँ
अँ
खोलाको नाम।
एकदम एकदम
जान्छ त बुझाइदिनु।
ल हामी निस्किन्छौँ। यहाँ भिनाजु पनि निस्किनुहुन्छ होइन। आहा जाम जाम लाग्ने खालको छ त हौ, बाफ्रे क्या बवाल के। आहा पानी पनि हेर्नु न, वाउ यो भत्काएछ नत्र जान त मजा आउँथ्यो नि यहाँ। यो चाहिँ झोलुङ खोला,
झोलुङ खोला, यो खरे खोला हो।
यो चाहिँ खरे खोला। ए यो चाहिँ खरे खोला, यो चाहिँ झोलुङ खोला। बबाल देखेको छ हौ भाइ। अनि यो चाहिँ झोलुङ खोलाको ब्रिज भइहाल्यो। अनि जान त नमिल्ने रहेछ है यो भत्केर। What a bad luck. यस माथिबाट हेरेको छ नि त बबाल।
अब हामी अप हो फेरि, अब
अप अप जान्छौँ है हामी।
कन्टिन्यू अप। अब
जति दार्जिलिङ डिस्ट्रिक्ट भन्दाखेरि नि सानो जग्गा हुने फेरि भोटान चाहिँ फेरि।
भुटान
अब यो त अहिले कालिम्पोङ डिस्ट्रिक्ट भएको छ, पहिला त एउटै डिस्ट्रिक्टमा थियो नि त, गाभेको थियो नि त पहिला त होइन।
हजुर अँ ठुलो थियो नि यो पनि दार्जिलिङै पर्थ्यो।
पहिला त पुरा दार्जिलिङ डिस्ट्रिक्ट थियो नि त पहिला त। पहिला दार्जिलिङ त पर्थ्यो पनि हो।
यो पनि
खुट्टाको पछाडि
अन्त यसलाई छुट्याएर चाहिँ अन्त लास्टमा कालिम्पोङ डिस्ट्रिक्ट बनाइदियो।
कालिम्पोङ बनाएको
दार्जिलिङै पर्थ्यो।
तर यो दार्जिलिङ डिस्ट्रिक्ट पनि जत्रो नि छैन अरे भोटान चाहिँ क्या हो, त्यस्तो अरे।
ए
दुईपट्टिबाट त छेकेको छ, उता आसामबाट पनि त्यतिकै छेकेको छ होइन,
त्यो चाइनाबाट
अँ
यता चाइनाबाट यता इन्डियाबाट पनि त्यतिकै छ होइन, मतलब यता बङ्गालबाट पनि हो।
अँ
भुटान जाने त इन्डिया हुनुपर्छ।
ल हेर
अँ देख्यो अब चाहिँ ल। ए
गाडीको यहाँ
गरिबास भ्यू पोइन्ट।
गरिबास भ्यू पोइन्ट आयो।
गैरीबास भ्यू पोइन्ट आइपुग्यो। ओके अच्छा कुन यही त, यही देखेको?
यही गाउँ हो, यही गाउँ हो।
ए यो गाउँमा।
सोलिक मेरो गाउँ हो। यहाँ तल अहिले हामी जानुपर्छ, ऊ पिकनिक स्पट ऊ तल छ,
ए त्यहाँनिरको यो के सेतो सेतो टाँगेको छ नि त्यहाँ, त्यहाँनिर।
पिकनिक स्पट हो यो चाहिँ।
ए यो तल पिकनिक स्पोट।
हेब्बी भिड हुन्छ त्यहाँ चाहिँ हो। अहिले जानुपर्छ त्यहाँ
वा।
हो।
अनि त्यो अगाडिको चाहिँ भुटानको।
ओ त्यहाँ ड्याम हो, ड्याम देख्नुभयो?
ए त्यो चाहिँ हजुर अँ देखियो।
त्यो अघि बिन्दुमा जस्तो थियो नि, बिन्दुबाट पानी आएर चाहिँ ऊ ड्याम त्यहाँ पनि छ, त्यहाँ जाने भनेको अहिले फेरि।
अँ ए अहिले त्यहाँ पनि जान्छौँ हामी।
अँ हो हो, ड्याम त्यहाँ छ हो, त्यहाँ पनि जान्छ अहिले हामी।
हजुर ए हजुर। अनि भुटानको उता हस्पिटल ठुलो बनाएर रहेछ है मजाले। त्यस्तो ठाउँमा यत्तिको बनाएको छ त, आम्बो। यस्तो ठाउँमा यत्तिको बनाइदिएको छ नानी, सकेन त। ए बाफ्रे, हस्पिटल सरकारी हस्पिटल है सबै, सरकारी, प्राइभेट केही पनि छैन है भुटानमा,
सबै गभर्मेन्ट हो। ऊ गाडी चलिरहेको छ ऊ पुगिरहन्छ, अहिले माथिबाट पनि देख्थ्यो गाडी।
गभर्मेन्टकै अन्डरमा। ए हामी अझै माथि जान्छौँ।
अँ योभन्दा अझै माथि चढ्छ नि अहिले हामी।
आम्बो अरे यो त अँ
ए हेर्दा गाउँहरू देख्दैन कि, भित्रभित्र गाउँहरू हेब्बी छ, देख्दैन जङ्गलहरू क्या, घर घर त अब रुखहरू।
यो भनेपछि मेरो भिडियो त पुरा सिरिज वाइज पो आउने रहेछ त टन्नै, किनकि अलमोस्ट धेरै भिडियोहरू खिचेको छु होइन। अब मिहिनेत गरेको भिडियो त हाल्नु परिहाल्यो। बवाल देखेको छ, बाफ रे बाफ, डाँडा त कति ठुल्ठुलो डाँडा। ए आम्बो अँ
त्यहाँबाट बिजुली निक्लेर चाहिँ यहाँ रिसिभ हुन्छ है, यहाँनिर स्विच गेट हो यो चाहिँ, रिसिभ यहाँ हुन्छ, रिसिभ भएर चाहिँ यहाँबाट बाहिर जान्छ।
ए यहाँ रहेछ त, यताबाट देखिने रहेछ नि त।
ढलाई हामीले यहीँ गरेको एडमा भने नि, ढलाई सबै गरेको हामीले यो भित्र।
ए त्यो इलेक्ट्रिसिटी उयो भित्र।
भित्र
त्यो चाहिँ रिसिभ हो, तलबाट निस्किन्छ होइन
ए
ढलाई गरेको त्यहाँ हामीले भित्र।
हो, देख्नुभयो?
अँ देख्यो नि, पानी आयो यताबाट आयो ऊ यो ड्यामको पानी सब फास्ट आउँछ अनि टर्बाइन यहाँको घुमाउँछ। हामी हिजो घुमेको थियौँ नि भित्र त्यस्तै।
माथिको जस्तै सेमै हो, सेमै हो।
हजुर ओके, I love गैरीबासमा पनि म आइपुगेँ होइन। सो यताबाट पनि देखिँदो रहेछ भुटानको, यता अपोजिट साइड भुटान परिहाल्यो होइन। र यो खोला चाहिँ जलढाका खोला भइहाल्यो होइन। माथि बिन्दुबाट आएको पानी अघि हामी जहाँ पुगेर आयो। र यो बाटो छ नि, यो सबै बाटो हो यो चाहिँ, यो बाटो भुटानको बाटो। अनि अघि हस्पिटल पनि मैले देखाइहालेँ। अब फेरि रिटर्न हुन्छु म उता अगाडि, एक्लै के बसिराख्नु होइन। ओके, मजा आइरहेको छ, जस I'm enjoying होइन, नेचरसँग कनेक्ट हुँदै चाहिँ। यो चाहिँ के को रुख रहेछ, नो आइडिया, कसैलाई थाहा छ यो के को रुख हो?
हामीले हामी त तलको भ्यू पोइन्ट लागेको।
यहाँबाट चाहिँ टक्कै
हिजो हामी आएको यताबाट, चाल्साबाट।
हजुर।
ए अब हामी यता गयो मासतिर। यो जग्गालाई चाहिँ गैरीबास भन्छ।
अहिले I love Gairibas थियो होइन त्यहाँ,
हजुर अँ।
जग्गा गैरीबास हो।
ए यो गहिरोमा छ नि त बास, त्यही भएर गैरीबास भने।
यो गैरीबासको पनि एउटा अब उयो छ अरे होइन, होइन त?
अच्छा
कथा कथा होला नि त।
गैरी बाँसको एउटा बाँसै थियो अरे, गैरी भन्ने बाँस एउटा नाम, यो झारै थियो क्या पहिला।
ए हजुर अँ।
होइन, मैले सुन्दाखेरि चाहिँ अर्कै सुनेको थिएँ होइन।
के सुन्नुभएको थियो र?
मैले सुन्दाखेरि चाहिँ पहिला अब यहाँनिर जुन कुलेन बगान थियो नि, कुलेन बगानमा जुन चाहिँ काम कर्मचारीहरू चाहिँ पहिला पहिला आएर चाहिँ यहाँनिर गैरी गैरीमा चाहिँ बास बस्थे अरे त, त्यसले गर्दाखेरि चाहिँ गैरीबास राखेको भन्ने चाहिँ सुनेको थिएँ अब होइन।
कुलेन भन्नेको? अँ ए हजुर।
बाँसघारी पनि थियो भन्दै थियो नि त, बाँसघारी पनि थियो अरे नि त।
पहिला चाहिँ सुन्दाखेरि चाहिँ मैले सुन्दाखेरि गैरीमा चाहिँ आएर चाहिँ बास बस्थे अरे होइन।
ए ए गैरीमा आएर बास,
अन्त गैरीमा आएर बास बसेपछि त्यसको नामै गैरीबास राखेको।
गैरीबास। ए
अस्ति यो ढुङ्गा झरेर तल गएन नि, अब गाउँ छ तल, तल गाउँ ड्याममै
आम्बो र गाउँ छ, आम्बो हो त रहेछ नि।
भन्दा गएर
छ, भिरमा ड्याममै गाउँ छ।
त्यो ढुङ्गा गएकोमा कति मान्छे मऱ्यो
है भगवान् छैन भने छ नि, मान्छेले भन्छ नि विश्वास
ए
छ नि भगवान् त हो।
भगवान् छ र त यस्तो उसले गरिदिइरहेछ।
अनि
ढुङ्गाहरू झर्दाखेरि कहिले गाडी घोडा हुन्छ लु भन्नुहोस् न, त्यस्तै जग्गामा हुन्छ कि अब न उयसमा होइन।
अनि अँ
प्रायः जस्तो त अब जहाँनिर अब उयो छ नि, बास छ नि, त्यो जग्गामा भगवान्को तब त्यो जग्गामा कोही केही नै गर्नु सक्दैन।
यसो त्यहाँ पनि थाहा छ नि।
यो एमएम गुरुङ लेखेको छ।
गुरुङको। ए
मङ्गोल के भन्ने हो क्या यो?
त्यो छ नि दुनियाँ भुटान पढ्नेहरू आएर पढ्नेहरू
हो र? ए यता आउँथे है।
यहाँ आउँथ्यो नि
यहाँ आउँदा पुरै त थाहा
ए
गैरीबासमा पढ्न आउँथ्यो नि त।
पाएको थियो यहाँ अब गैरीबासको नाम नदिनु त
भुटानबाट गैरीबास पढ्न आउनु पर्यो। ए
आउँथ्यो आउँथ्यो, पहिला चाहिँ आउँथ्यो।
आउँछ नि अन्त।
ए
अब उनीहरूलाई थाहा हुन्छ क्या गैरीबास भन्ने बित्तिकै याद हुन्छ उनीहरूलाई भिडियो देखाएपछि।
हो हजुर,
त्यस्तो हुन्छ नि त। अब मैले कहीँ पढेँ अरे, आमा कसले हालेर भिडियो, म त फलाना जग्गा पढेको, म त्यति बेला यस ठाउँमा गएँ भनेर
अँ एकदम
हेरौँ
लाइकहरू गर्छ, कमेन्ट
एकदम एकदम।
कस्तो भएछ अहिले होइन,
गर्छ है।
अँ
त्यस्तै हुन्छ नि त। त्यही हो।
घाम लाग्छ क्या।
पहाड देख्यो है उता तराईको। अब चाहिँ मजाले भुटानको एरिया देखिने भयो।
सिप्सो भुटान हो त्यो, सिप्सो भुटान हो।
सिप्सु भुटान अहिले माथि पुगेर देख्छौँ हामीले मजाले।
अहिले देख्दै गर्नु।
ओके, हामी चाहिँ दल गाउँ भ्यू पोइन्ट पनि आइसकेको छौँ होइन। र यो चाहिँ भ्यू पोइन्ट होला हेर्ने ठाउँ। र यता अगाडि चाहिँ बवाल देखेको छ है। म चाहिँ भुटानलाई हेरिरहेको छु। मलाई सपनै थियो कि भुटान जान चाहिँ मन छ मलाई होइन, जान्छु बिस्तारै, केही समयपछि अवश्य जान्छु। र अहिले चाहिँ म यहीँ पारीबाटै हेरिरहेको छु भुटान होइन, देखिरहेको छु। It's really cool यो डाँडा काँडा होइन। अलमोस्ट चाहिँ यहाँ फरेस्ट चाहिँ एकदम छ, डार्क फरेस्ट छ होइन, प्योर एयर, बादलहरू खेलिरहेको छ मजाले। वाह, it's really cool, बवाल दिइरहेको छ भाइब्स चाहिँ मलाई। डाँडा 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 माथि हाइट छ, it's good. अन्त अर्को कुरा चाहिँ यहाँनिर चाहिँ भुटानमा चाहिँ अलमोस्ट बेसिक निडहरू चाहिँ सबै फ्री छ, free hospital, school, really cool, it's good. म अहिले चाहिँ दालगाउँमा छु होइन त अङ्कल। अनि म चाहिँ अङ्कलसँग यहाँ भेट भयो अनि र अङ्कलले चाहिँ यहाँको अब यताको सेरोफेरो, यो दालगाउँबाट देख्ने सेरोफेरो चाहिँ अङ्कलले बताइदिनुहुन्छ भनेर भन्नुभएको छ। उता पारीको चाहिँ के पर्यो नि अङ्कल? उता
अहिले त भुटान सबै।
भुटान पर्यो है सबै। ए त्यो रातो देखेको कुन कुन गाउँ भन्छ नि?
त्यो रातो गोला एरिया सबै गोला एरिया, गोलाको हस्पिटल त्यो रातो भुटानको।
गोला। ए हजुर हजुर, ए हजुर,
त्यहाँदेखि मुनि गएर बेलबोटे, बेलबोटे त्यहाँबाट हुँदै गएर सिप्सु, सासबोटे हो त्यस्तो हुँदै लास्ट जिती।
बेलबोटे है, सिप्सु, हजुर, जिती। त्यहाँ भनेको चाहिँ ट्रेनिङ गर्ने ठाउँ,
त्यो तलको चाहिँ ट्रेनिङ सेन्टर चाहिँ त्यो भुटानको अर्कै जग्गा हो, के भन्छ त्यो जग्गाको नामलाई चाहिँ राजाले नै बनाएको,
ट्रेनिङ। ए राजाले नै गरेको। ए
राजाको छोराको नाममा बनेको, नाममा बनाइएको।
ए छोराको नाममा चाहिँ रिसेन्टली कहिले जन्मेको होइन छोरा त? हजुर।
छोरा कहिले अब भनौँ फर्स्ट उयो नै होला, 25-26 वर्ष पुग्यो भन्दै थियो भन्नु नेपाल।
ए पुग्यो। ए
फर्स्टतिर अब यो 2001तिरै जन्मेको होला।
2001तिर। ए हजुर हजुर, 24-25 भइसक्यो भयो।
अहिले अब 24-25 बित्दैछ 2000 होइन, 25 वर्ष, 25 वर्ष।
त्यही 24 वर्ष लगभग, 25 वर्ष भएर 2001। हजुर।
त्यहाँबाट गएर सट्टै जिती खोला छ
जिती खोला छ। ए
लास्ट त्यहाँ पनि जिती खोला छ नि त।
हजुर।
त्यहाँबाट गएर त्यो उताको पाहाड भयो फेरि, त्यहाँदेखि उता थालजोडा, जिती बगान, थालजोडा बगान, चिया कमान छ त्यो इन्डिया पर्छ त्यो त।
ए त्यो भुटान नै पर्छ? ए इन्डिया पर्यो। ए
जिती खोलादेखिको उता फेरि इन्डिया पर्छ।
हजुर। ए
थालजोडाहरू, जिती बगानहरू, थालजोडा बगान भन्छ।
हजुर।
त्यो लास्ट त्यही जिती खोला नै हो बॉर्डर।
ए
यता इन्डियाको पऱ्यो यहाँ झोलुङ, झोलुङदेखि लिएर
हजुर। यो चाहिँ झोलुङ गाउँ होइन, यो तल देखेको चाहिँ त्यो पनि झोलुङ गाउँ हो?
जलढाका रिभर भन्छ।
हजुर, जलढका रिभर भइहाल्यो यो। हजुर हजुर, भुटानै पर्यो।
जलढकादेखि उता चाहिँ सबै भुटानै भुटान। यो जलढका नदी नै बोर्डर हो।
हजुर, बोर्डर पर्यो इन्डियाको होइन। पहिला चाहिँ यो यो अहिले कालिम्पोङ डिस्ट्रिक्ट पऱ्यो नि, पहिला चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्टै पर्थ्यो पहिला।
कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्ट हो।
यो ठुलो भएर चाहिँ अब म्यानेज गर्न होइन, सञ्चालन गर्न अब यो गभर्मेन्टलाई सजिलो हुन्छ भनेर दुईवटा गरे।
सजिलो हुन्छ भनेर चाहिँ अब छुट्यायो कालिम्पोङ डिस्ट्रिक्ट।
ए हजुर हजुर, त्यही त मैले अघि आउँदा सुनेको थिएँ कि यो त दार्जिलिङ डिस्ट्रिक्टै थियो पहिला भनेर।
दार्जिलिङ डिस्ट्रिक्ट थियो, अब छुट्यायो।
ए यो खोला जता जता बग्यो त्यतै त्यसकै सिमाना पऱ्यो होइन यो अब।
अब यो खोला त बगेको छ जस्तो त्यस्तै त्यही सिमाना अब भुटानले नै राख्यो त्यही सिमाना।
जस्तो बग्यो त्यही सिमाना।
अब पहिल्यैदेखिको सिमाना त्यही छ नि, पारी भुटान भयो, वारी यता इन्डिया भयो नि।
हजुर,
गएर त्यहाँबाट उँभो गएर प्यारेन्टहरू भयो, यहाँबाट प्रोजेक्ट
अघि बिहान प्रोजेक्टसम्म पुगेर आएको हामी, उहाँ उता बिन्दु
बिन्दु ड्याम हो नि, त्यो पानीको ड्याम हो।
ड्यामसम्म गयो। हजुर
त्यहाँबाट फेरि आएर प्रोजेक्ट त 2 नम्बर हाइडल प्रोजेक्ट भन्छ, 2 नम्बरमा पर्छ।
हजुर हजुर। ए
बिन्दु लास्ट हो पानी
यहाँ प्रोजेक्टमा पनि हामी गएको थियौँ, हिजो गएको थियो प्रोजेक्टमा चाहिँ।
दुई नम्बर यहीँ पल्लोपट्टि त ऊ त्यो रातो घरको उता डिलपट्टि मुनि पर्छ।
हजुर हजुर हजुर। अनि यहाँनिर हामी झुलुङ्गे पुल पनि रहेछ, 2090मा बिगारिदिएको रहेछ नि त वार टाइममा त्यहाँ।
होइन, त्यो चाहिँ के हो भने त्यो त्यहाँ गोला बजार लाग्थ्यो, यो रातेपानी एरिया भन्छ।
हजुर हजुर।
त्यहाँबाट चाहिँ त्यो पुल तरेर गएर चाहिँ त्यहाँ बजार हाट गर्थ्यो हामी इन्डियाको मान्छेले चाहिँ।
ए ए हजुर, उता पुगेर। ए हजुर हजुर।
त्यहाँ हाट थियो नि त ठुलो, शनिबारे हाट लाग्थ्यो, शनिबार लाग्थ्यो, गोला बजार भन्थ्यो हो।
ए हजुर अँ,
अहिले चाहिँ अब त्यसलाई टोटल्ली हटाएर चाहिँ उनीहरूको सिप्सुमा सारेको छ।
सिप्सु भनेपछि उता तल तल।
त्यो तल त्यो चाहिँ खालि भुटानको लागि मात्रै पाउँदैन, दिँदैन।
ए भुटानको लागि। ए त्यहाँबाट चाहिँ यहाँ सारेछ,
त्यहाँबाट चाहिँ अहिले चाहिँ अब इन्डियाकोहरू पाउँदैन पनि
पाउँदैन है।
एकदमै।
ए त्यो त हामी गएको थियौँ त्यहाँनिर, अनि यसो हेरिरहेको थियो, अनि उता पारीबाट चाहिँ भुटानको पुलिसले हेरिरहेको थियो कि नजिक आएर, अनि हामी फर्केको आउनु जुगा पुरा टाँसेर त्यहाँनिर तल।
त्यो बाख्राहरू छोड्छ नि त, त्यसले गर्दा जुगा पुरा लाग्छ।
हजुर हजुर। ए
दिँदैन भुटानको पुलिसहरू आइहाल्छ नि, त्यहाँ बोर्डरमा आइहाल्छ।
दिँदैन है,
उनीहरूको यो खोलातिर माछा मार्नु दिँदैन, पाएन दिँदैन माछा।
माछा मार्न पाएन है। ए
पारी तर्नु त दिँदैन, के को माछा त मार्नु त पुऱ्याइदिनु सक्दैन।
दिँदैन होइन। ए यहाँको लोकललाई त के हुन्थ्यो र, अब सबैको आफ्नो
होइन नि, लोकललाई पनि दिँदैन नि उनीहरूले त, दिँदैन, उनीहरूले जान्दैन।
दिँदैन है, नदिने रहेछ। हजुर।
उनीहरूको भोटेको जातले एकदमै माछा मार्नुलाई चाहिँ नकार्छ। उनीहरूले चाहिँ सालमा
माछा भनेपछि मार्नुहुन्न भन्नुहुन्छ।
उनीहरूले चाहिँ सालमा लगाएर आयु माग्दो रहेछ नि।
अँ भन्दै हुनुहुन्थ्यो अघि हामीले एप्पल स्टोन
एपोलो स्टोन हो माथि।
त्यहाँ होटल रहेछ, त्यहाँको दाजुले पनि 108वटा चाहिँ श्रावणमा चाहिँ खोलामा गरेर पूजा गर्नुभएको भन्दै हुनुहुन्थ्यो। अब सक्नेले 1080 पनि गर्नुहुन्छ अरे भनेर भन्दै हुनुहुन्थ्यो। हो
मान्छेले आयु माग्दो रहेछ नि त माछा लगाएर।
हजुर हो
त्यसले गर्दा चाहिँ भोटेले खाँदैन पनि, मार्नु पनि दिँदैन त्यसले।
हजुर हजुर।
उनीहरूले मारेको भेटे खानु पक्रेर लगेर हालिदिइहाल्छ, थेङ्ग्रोमा हालिदिइहाल्छ।
ए हजुर, थेङ्ग्रो भनेको चाहिँ जेलको नामलाई थेङ्ग्रो भन्छ हो भाषामा थेङ्ग्रो।
भुटानको जेल हो थेङ्ग्रो, भुटान भाषा भोटे भाषाबाट चाहिँ थेङ्ग्रो।
ए थेङ्ग्रो, त्यो बिचमा त्यो हस्पिटल हो, त्यो चाहिँ हस्पिटल रातो।
लाल रातो छ हस्पिटल नयाँ
ए अनि त्यो बिचमा के जस्तो टाँगेको छ नि, त्यो चाहिँ के रहेछ?
त्यो गेट जस्तो, त्यो चाहिँ त्यो हस्पिटलको नाम लेखेर त्यहाँ बोर्ड राखेको रहेछ।
अँ ए ए अँ देखेँ अहिले मैले बल्ल जुम गर्दा हो, ठिक भन्नुभयो अङ्कलले। अनि यति बोल्यो होइन हजुर अङ्कलसँग। अनि अङ्कलको नाम चाहिँ के हो नि हजुरको?
मेरो मनबहादुर थापा।
ए मनबहादुर थापा हो हजुरको। ए यतैको हुनुहुन्छ, दालगाउँकै हुनुहुन्छ कि यता तल पल्लो?
होइन, मेरो अलिकति पल्लोपट्टि 45
नामै 45 भन्छ? ए
45 सालमा खोलेको हाम्रो गाउँ चाहिँ, किनभने हाम्रो प्लान्टेसन एरिया हो त यो सबै प्लान्टेसन एरिया हाम्रो सिन्कोना खेती हुन्छ नि,
45। ए प्लान्टेसन। ए त्यसमा चाहिँ के हुन्छ नि, यो खेतीको चाहिँ के हो विशेषता चाहिँ?
दबाई बनिन्छ, मेडिसन,
मेडिसन। ए
इन्टरक्विनाइन ट्याब्लेट भन्दैन, ज्वरोमा खान्छ, म्यालेरियामा खान्छ।
ए
म्यालेरियाको दबाई चाहिँ हाम्रो जग्गामा उत्पादन हुन्छ, सिन्कोना कुइनाइन छ।
मलेरियामा। हजुर। ए अच्छा, यो सबै तराई नै गएर हुने होला होइन, फ्याक्ट्री त तराई नै छ होला।
हुँदै अब यो त यसको गएर कलकत्तातिर बिक्रीबट्टा हुँदो रहेछ, सेल डिपो भन्दो रहेछ।
ए फरेन पनि गयो।
सेल डिपोमा गएर चाहिँ त्यहाँबाट बाहिरको मान्छे आएर चाहिँ त्यसले बाहिर लगेर चाहिँ त्यसलाई पेलेर दबाई बनाएर गरेको, ट्याब्लेट गरेको।
ए हजुर ए ठिक। हजुर
दबाई त हामीलाई चाहिन्छ,
चाहियो नि होइन, पहिलाको जस्तो जडीबुटीले हामी सक्दैनौँ, अब खानपिन पनि विषादी छ।
सक्दैन।
मिठो कुराकानी भयो होइन अङ्कल, खुसी लाग्यो। मलाई थाहा थिएन यो के भन्नु कसो भन्नु, उताको देखाउन चाहिँ मन थियो भुटानको होइन। अब हजुरले भन्नुभयो, मजाले डिस्क्राइब गरिदिनु भयो, खुसी लाग्यो मलाई चाहिँ। धन्यवाद है त, यति मिठो भनिदिनु भयो। मेरो नाम चाहिँ फेरि बुद्ध हो, बुद्ध कडरिया। हजुर
जाउँ,
हाम्रो तलै जाउँ होला है। ल रमाइलो रहेछ ठाउँ चाहिँ, ल ठिक रहेछ।
रमाइलो लाग्यो है भाइ।
मजाको ठाउँ।
धान खेतीहरू देख्यो होइन भुटानको।
भुटानको सबै हस्पिटल अब उयो सुरु हुन लागेको रहेछ।
यो हस्पिटल हो अस्ति अब स्टार्ट हुनु आँटेको छ। यो
भन्दै थियो उता माथि। यो चाहिँ
चाहिँ मेन चाहिँ खोला चाहिँ बोर्डरै हो होइन,
बोर्डरै पऱ्यो नि त, खोला त खोलाले नै एकदम।
जति खोला देख्दैछ त्यो चाहिँ बोर्डरै हो होइन।
हजुर
त्यो बोर्डर, यो खोला चाहिँ बोर्डर हो, खोला पारी चाहिँ सबै भुटान हो, खोला पारी चाहिँ सबै।
भुटान फेमस चाहिँ के हो अरे दाजु यहाँको उताको, यदि हामीले खानु पऱ्यो भने?
पारिति भुटान है
अब भुटानमा हामी गएर खानु पऱ्यो भने चाहिँ फेमस चाहिँ अब सबभन्दा ठुलो कुरो चाहिँ सुन्तला हो। सुन्तला एकदमै सस्तो पाउँछ होइन, प्लस अब जाँड रक्सी खानेलाई एकदमै सस्तो पाउँछ, त्यति नै हो।
सुन्तला। ए के थेचो हो कि के पनि छ पाउँछ अरे त?
हो जाँड रक्सी चाहिँ हेभी।
दाची भनेको
दाची
दाची चाहिँ अब भुटानको सबभन्दा ठुलो मानिन्छ होइन।
मानिन्छ।
दाची चाहिँ भुटानको दाचीलाई चाहिँ अब सबभन्दा दाची भनेको चाहिँ हामी यहाँ पनि बनाएर खानु सक्छ, तर यहाँको मान्छेहरूले त्यति इम्पोर्टेन्ट दिँदैन।
ए सक्छ तर
तर भुटानमा चाहिँ दाची भनेको चाहिँ फेमसै हो।
ए
त्यो चाहिँ हो। दाची भनेको चाहिँ अब
यो दाची चाहिँ फेमसै हो है।
दाची भनेको चाहिँ अब छुर्पी होइन, छुर्पी मुलाहरू हालेर के के हालेर बनाइन्छ होइन।
छुर्पी हजुर।
आलुहरू पनि हालेर
त्यस्तो चाहिँ अब मलाई पनि त्यस्तो साह्रो उयो थाहा
ए
अचार हो।
छैन।
हजुर त यहीँ बसिराख्नुहुन्छ होइन? यो माथिको देखिराख्नु भएको नि बादल एनी टाइम हो?
यो एनी टाइमै हो यहाँनिर, त्यस्तै भइहाल्छ होइन।
हो
दिनभरि घाम लाग्यो भने बेलुका पालि त यति नै यस्तै हुन्छ, यस्तै हुन्छ, प्रायः जस्तो यस्तै नै हुन्छ भुटानमा चाहिँ।
यति नै है। मजाको।
अब प्रायः जस्तो यहाँनिर चाहिँ
यदि त्यो माथि डाँडा पुग्यो भने त बवाल देखिन्छ होला है।
हेभी नि। अब पहिला चाहिँ अब म एउटा भनिदिन्छु होइन, पहिला हामी मसिनो हुँदाखेरि चाहिँ हामी यहाँबाट भन्दा यो जुन चाहिँ पहाड देख्दैछ, यो पहाड भन्दाखेरि चाहिँ यसको नि अझै पछाडि चाहिँ एउटा खोला छ, बुझ्नुभयो?
आम्बो त्यहाँ माथि त भन्नु न भन्नु। एकदम। ए यसको पछाडि खोला। हजुर
हामी चाहिँ त्यहाँ पारि चाहिँ गएर चाहिँ हामी पहिला सुन्तला चोर्नु जान्थ्यौँ, हामी भएकै कुरा चोर्नु जान्थ्यौँ।
आम्बो कति वर्ष अगाडि थियो? सानै भनेपछि त
यो आज भन्दाखेरि चाहिँ अब 15 वर्ष अगाडि नै कुरा हो होइन।
अगाडिको कुरो।
15 वर्ष अगाडि चाहिँ हामी त्यहाँ मसिनोमा स्टुडेन्टको उयसमा चाहिँ त्यहाँनिर अब सुन्तला चोर्नु जान्थ्यो होइन।
ए ए
त्यहाँबाट सुन्तला ल्याएर चाहिँ हामीले 8 आना गोटा बेच्थ्यो, यत्रो यत्रो ठुलो खालको सुन्तला इन्डिया ल्याएर चाहिँ 8 आना गोटा बेच्थ्यो, तर चोर्नु जान्थ्यो भएकै कुरा भन्दा चाहिँ होइन।
कता यता इन्डिया ल्याएर बेच्नुहुन्थ्यो? ए हजुर हजुर
हेभी सस्तो हो नि त सुन्तला चाहिँ होइन, ल्याएर बेच्थ्यो।
अनि अँ
अन्त प्लस सबभन्दा ठुलो कुरो चाहिँ फेरि अझै पनि अहिले देख्दामा आइरहेको, पहिला त हामीले त्यो बिजनेस त गरेन होइन।
अँ
अहिले पेट्रोल चाहिँ हेभी सस्तो रहेछ, जब ड्राइभर गर्नु थाल्यो होइन तब चाहिँ पेट्रोल चाहिँ हेभी सस्तो क्या हो।
अँ अँ
अहिले इन्डियामा 106 रुपियाँ छ भने भुटानमा अहिले 57, 50, 61 कति, ए 60 कति छ होइन।
आम्बो है
त्यो चाहिँ हेभी
धेरै सस्तो भयो नि त्यो त।
धेरै सस्तो, अब 50% सस्तो भनिदिउँ हजुर।
अनि 50% नै सस्तो भयो नि।
अन्त जब लकडाउन भएपछि चाहिँ अब आउजाउ भएको छैन हो, त्यति नै हो। अब मेन मेन गेटहरू खुल्ला भएको छ, यो जग्गामा चाहिँ मेन मेन गेटहरू खुल्ला छैन होइन।
ए अँ छैन।
तर पहिला चाहिँ अब फर्स्ट अफ अल चाहिँ मेन मेन गेट खुल्ला गरे लकडाउन पछि होइन।
अँ
तर मेन मेन गेटहरू चाहिँ अहिले यो जग्गा चाहिँ मेन मेन गेट छैन, यो बस्ती इलाका नै मानिन्छ होइन भुटानलाई होइन।
अँ हजुर।
तर यो मेन मेन गेट चाहिँ खुल्ला छैन अहिले, त्यति नै हो।
ए त्यति भएको खुल्ला भएको भए चाहिँ रमाइलो हुन्थेन होइन तपाईँहरूलाई त, आनन्द जानलाई।
खुल्ला भएको भए चाहिँ एकदमै रमाइलो, हामी पनि आउजाउ हुन्थ्यो होइन। त्यही भएर अब
अँ ल ठिक छ। अब हामी यहाँबाट एकछिन केही क्रममा हामी यहाँबाट चाहिँ निस्किन्छौँ मजाले। यो कुन रुख हो त दाजु यो?
खै म पनि त्यस्तो थाहा छैन के भन्छ भन्छ यसलाई नि।
अँ पानी पऱ्यो भने त अँ ओके ल।
त्यो फुल जस्तै अब यसलाई एउटा उयो हो।
अँ तर झर्ना चाहिँ टन्नै, झर्ना चाहिँ अनलिमिटेड जहाँ हेरे पनि बबाल। ल यो देखिएको अघि पनि भनिहालेँ भुटान।
यो भाइ अघि हामी यहाँ माथिबाट आएको
अँ त्यहाँबाट होइन, यो टावर भएको यताबाट प्यारेन्ट टावर।
यो हामी यसलाई चाहिँ प्यारेन्टार भेग भन्छ होइन। मैले भनेँ नि यता खोल्ची छ, यो पार यता खोल्ची छ, खोल्ची पारी धौले हो।
हजुर हजुर अँ हजुर हजुर
तर हामी यो पार ऊ बिच रास्ता छ नि, हामी त्यो बाटो आएर यहाँ ऊ यहाँबाट झरेको हामी, यो माथि बिचबाट, यो जङ्गल बिचमा नि बाटो छ, यो बाटो झरेर यति।
अँ यहाँबाट होइन है? हजुर
अब हामी यो जल्डाका हाई सेकेन्डरी स्कुल हो, त्यसको छेउबाट एउटा सानो रास्ता देख्दैछ, त्यहाँबाट जान्छ।
हजुर अँ देख्यो देख्यो।
अब त्यहाँबाट चाहिँ 2 नम्बर फ्याक्सी जान्छ।
ए
सिन्जुली साजबटे जिती बोर्डर है, चार घर यता पर्छ हो।
हजुर अह हजुर
अब यहाँबाट गएर ठिकै, अब यहाँबाट बिरु भेट्यो तपाईँको, हेर्नुहोस् है बिरु, यो पारिपट्टि बिरु भुटान बिरु ब्लक।
बिरु। हजुर
तपाईँको माथि गयो भने चिसो पानी है,
चिसापानी। हजुर
हामी कहाँ छौँ अरे?
त्यहाँ सिधा गएमा तपाईँ जुम्सा
अहिले हामी यो दलगाउँ भ्यू पोइन्टमा छौँ।
जुम्सा।
पाक्पे
हजुर
हामी कहाँ छौँ?
टेन्डु,
दलगाउँ भ्यू पोइन्ट
टेन्डु।
त्यहाँदेखि प्लस उता पारिपट्टि छेलिएर आएको छ डाँडा गएर त्यहाँ बाँडा पर्छ है।
मेरा साथीले
हजुर।
अहिले बादल लागेर देखेको छैन।
त्यहाँदेखि माथि सिधा गएपछि तपाईँको यावा पर्छ, यावा भुटान,
भ्यू पोइन्ट हेर्नु होला। यो चाहिँ मेरो साथी होइन,
याबा, ए याबा माथि दोर्खा याबा।
दोर्खा यावा यता माथि पर्छ क्या,
हजुर।
उहाँलाई थाहा छ।
त्यहाँदेखि उता चाहिँ चाइना पर्छ, त्यहाँदेखि
तपाईँको यहाँ हामीसँग
चाइनाको बोर्डर।
ए चाइना,
हजुर, त्यो
चाइना पर्छ।
आउनु होला
यो जहाँ बादल लागेको छ त्यहाँदेखि उता चाइना पर्छ।
डाँडा चाहिँ उता चाइना बोर्डर पर्छ।
भुटान पऱ्यो यो
चाइनाको एरिया पनि उयो
चाइना
डाँडा देखिरहेको
डाँडा देखिन्थ्यो।
अहिले बादल नहुनु देख्छ।
थियो त्यो
ए ल
चाहिँ यता उकालो
त्यो देखेको चाहिँ चाइनाको भयो।
चाइनै देखिने रहेछ यहाँबाट चाहिँ। मैले यदि यो बादल क्लियर भएको भए चाहिँ।
चाइनाको बोर्डर
ए
राति गाडी हिँड्दै थिएछ।
त्यहाँ राति त्यहाँदेखि अलि यता आएपछि सिक्किम देख्छ,
चाइनाको एरियामा, ए
हेरिदिनु होला।
सिक्किम पर्छ,
सिक्किम देखियो है, गान्तोक।
तपाईँहरूको मनले मान्दैन होला,
ए गान्तोक पनि देखियो यता।
राति चाहिँ तपाईँको यो हिँड्छ नि गाडी,
इच्छा भनिरहेको होला।
हजुर,
वेदर
गाडीहरू।
आउनु होला, कुशल उसको
चाइनाको गाडी हिँड्दै देख्छ क्या।
चाइनाको गाडी, मिलिट्री गाडीहरू हो कि
सम्पर्क नम्बर मसँग छ। म
मिलिट्री गाडी परिहाल्नु चल्दैन,
त्यो लोकल अब त्यो भिलेज?
उहाँको भाइको
ए गाउँघरको।
सबै चल्छ त्यहाँ।
गाडी पनि छ, सम्पर्क गर्नु होला र आउनु होला है त।
ए
धन्यवाद।
ठिक छ, थियो होइन। अब हामी यहाँ बिस्तारै अब हामी यहाँबाट चाहिँ पिकनिक स्पोटतिर निस्किन्छौँ।
राख्यो तर अब पिकनिक स्पट
Really I'm enjoying in India. नेपालबाट आएर इन्डियाको बोर्डरबाट चाहिँ भुटान हेरिरहेको छु है त। सो कुल दामी लागिरहेछ।